साथीहरू, सेवा सेवा रो स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज पनि आइसके साथीहरू अर्को नयाँ भिडियो ल्याएर। अनि आज चाहिँ म खाना खाएर मेरो छोरोलाई चाहिँ सुताएर यहाँ जङ्गल आएको छु साथीहरू। हेर्न सक्नुहुन्छ हाम्रो जङ्गल यस्तो छ। अनि म चाहिँ यहाँ दाउरा खोज्नु आएको जङ्गलमा। अनि अब चाहिँ मेरो डोको यहाँ छ। अब चाहिँ म दाउरा खोज्छु, हेर्दै गर्नु होला साथीहरू। पुरै गर्मी भइरहेछ क्या आज, घाम यस्तो लागिरहेछ बाहिर त। यहाँ जङ्गलभित्र भएर चाहिँ त्यस्तो गर्मी भएको छैन, बाहिर त लास्टै गर्मी भइरहेछ। अनि मेरो घाँटी चाहिँ दुखेको 3-4 दिन भइसक्यो, पुरै आवाजै आइरहेछ होइन, बोल्नलाई पुरै गाह्रो भइरहेछ। र पनि म भिडियो गर्दैछु साथीहरू, हेरेर साथ सपोर्ट गरिदिनु होला। अब चाहिँ म दाउरा खोज्छु। यति गर्मी भयो कि यति गर्मी भयो, तिर्खाले झन् घाँटी दुखेको माथि पुरै घाँटी सुकिरहेछ। दाउरा चाहिँ यति काटिसकेँ साथीहरू। अब चाहिँ म फटाफट भारी लाउनु पर्ने हुन्छ अनि जान्छु। भारी लगाइसकेर साथीहरू अब चाहिँ म भारी लाउँछु। फोन चाहिँ कहाँ राख्ने होला? उफ।
अब चाहिँ म घर लागेँ साथीहरू। यता चाहिँ कस्तो बाटो अप्ठ्यारो थियो र भिडियो गरिनँ। अनि यहाँ आइपुगेर चाहिँ भिडियो गर्दैछु। कस्तो ठुलो ठुलो दाउरा भएर त भारी गह्रौँ हुन्छ होला भनेको त त्यस्तो साह्रो गह्रौँ चाहिँ छैन भारी। अनि कम्ता तिर्खा लागेर कस्तो भइसकेको छ। पानी खानुलाई भए पनि छिट्टो नबिसाई पुग्नुपर्ने हुन्छ घर चाहिँ म। अहिले चाहिँ शीतल त शीतल भइरहेछ। पारी चाहिँ यस्तो घाम लागिरहेछ। पारी चाहिँ यहाँ चाहिँ घाम चाहिँ छैन, तर तिर्खा चाहिँ असाध्यै लागेको छ। घाँटी पुरै सुकेर फेरि चप्पल जुत्ताले, यस्तो जुत्ताले कम्ती पोलिरहेको छैन। अब चाहिँ छिट्टो गएर पानी खानुपर्ने हुन्छ साथीहरू। छोरो एकछिन है, मामा पानी खाने, तिमी पनि खाने? ल झऱ्यो त मटुका। ल आयो ल मामाको हेर त यहाँ के भयो।